मलाई गिफ्ट लिन पो जानुभयो रहेछ। अनि गमिल लगाएको राम्रो देखिएर किनेर ल्याउनु भयो अरे। म त मोटाएर भुँडी भ्ल्यात्त परेको साथीहरू।
होइन, राम्रो देखे।
म त्यस्तो त यार मोटाउँदा यो सेकुवा खानुन्जेलसम्म घट्न।
गाइज, त्यही अब त्यस्तै हो होइन, हामी त भ्यान्ट्याङ भुन्ट्याङ मनाएर आएको गाइज। अब त हामी त गाइज अब टुकु टुकु।
अनि मेरा बुढोले कहाँ लान्छु रे, कहाँको झोल्नु, कहाँको पुल रे, तलबाट डुङ्गा आउँदा पुल के हुने रे,
खै।
त्यहाँ लान्छु भन्दै हुनुहुन्थ्यो। दिदी गिफ्ट हेरौँ न, गिफ्ट मैले भिडियो बनाएँ। हाम्रो पहिलोचोटि हाम्रो लभ पर्दा क्या, पहिलो के अरे के मतलब सुरुमा हाम्रो भेट हुँदा हामी डेटिङ गएको है, भ्यालेन्टाइन डेमा बिहे भएको थिएन त्यतिखेर, यहीँ आएको, यहीँ उसमा आएको के भन्छ त्रिभुवन पार्क आएको है। अनि त्यहाँबाट सागर सपोर्ट मी, अनि त्रिभुवन पार्क आएको। अनि मेरो अर्को आइडीमा माया यो छोरी जो ड्याडीको मोबाइल हेर्छु चार्ज छैन, यसले त मस्त लड्छ होला।
घोडी चढ्यो मेरो हात बिग्रेन।
मेरो गिफ्ट भने म देखाइदिन्छु। छि, यसले के गरे क्या, मैले अर्को आइडीमा राखेको छु क्या, मेरो बुढो ल्याइदिए। ओइ कहाँ गयो त गाई, सबैले ट्याप गरौँ। यसको फेरि भ्यालेन्टाइन डेमा बोयफ्रेन्डले फोन गरेको छ। यसलाई नि गाह्रै छ हौ गाइज। गाइज सबै स्क्रिनमा डबल ट्याप गरौँ। ए त्यो होइन, अर्कोमा रहेछ। यसमा होला है मैले बनाएको।
मासु पकाउन लाग्छु, मासु खान आयो गाइजहरू।
डेटिङ बनाउन गएको भनेको ल हेर त नि, मलाई त गिफ्ट लिन पो रहेछ बाबु। म त बुढालाई अघि फोन गरेर कराएँ भने कहाँ भन्दै
अब लाएर देखा नि त।
लाएर देखाउँछु, कस्तो देखाउँछु
ल ल गइहाल।
हेर्नु त साथी भन्दै।
के मेरो गिफ्ट
लाएर देखाउँछु, कस्तो देखाउँछु।
ल ल गइहाल।
अलि मोटाएको छु कि बुढो यहाँ गम्ने हेरेर यहाँ गम्ने छ बुढो, यहाँ बुढो यहाँ खानिरहेको छु मोटेर। ल कस्तो देखाएको?
राम्रो ल।
गाइस देख्नुभयो नि, म त नछिद्रेनीको सडक लाग्यो नि भनेको थिएँ नि अस्ति नै। त्यसो अर्को ल्याओस्, अर्को साल ल्याओस् भनेको थिएँ त।
देखेन भयो साथीहरू, अब दामी छ नि। यही गिफ्ट हो मेरो बुढोले ल्याइदिएको। सराप तिरे क्या एक दिन मलाई, त्यसको बुढोले तर्को ल्याइहालोस्, त्यसलाई दुःख भइहालोस् भनेर सराप तिरेन। म त सराप लगाएँ क्या भनेर वइ एकछिन त बुढो कहाँ डेटिङ गयो, कहाँ बुढो आज भ्यालेन्टाइन डेको दिन भनेको कसलाई घुम्न लिएर गयो क्या गर्लफ्रेन्डलाई भनेको, म त गर्लफ्रेन्डसँग घुमिरहेको छु भने कराएँ पनि। बिचरा मेरो बुढो आएर घर आउने किन ढिला भन्छु त। मेरो बुढो त बिचरा मलाई गिफ्ट किन्न पो रहेछ, कम्ती गाह्रो छैन।
कुन ठाउँबाट ल्याउनु?
अर्को ल्याउन सजिलो छैन होइन, घुमाउन त पाउँछ नि यार, ल्याउन पो मिल्दैन त। घुमाउन गएँ क्या भनेर, अनि म त घुम्न गएछु, डेटिङ लिएर गएछु भने 12 बजीसम्म आइपुगेन होइन। बिचरा मेरो बुढोको क्लासै हुन्छ 10 10:30सम्म त। अब कहिले 10 बजे कहिले 10:30 बजे घर आइपुग्नु, ढिलोमा 11 बजे आइपुग्ने मान्छे आज 12 बजे आइपुग्नु भयो। 12 बज्न लागिसक्यो मान्छे घर आउनु। फेरि आज भ्यालेन्टाइन डेको दिन।
अहिलेसम्म यस्तो त केही सुन्ने थिएन, त्यही नि मनमा लाग्यो नि त एक किसिमको कुचु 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 लाग्यो क्या साथीहरू। अनि म त फोन गरेँ, कराकी भाइ कति लाइभमै कराकी। त्यहाँपछिबाट यसो आउने बित्तिकै त मलाई त भिनाजुले मेरो म्याथ साइन्स, अनि त्यसपछि आउने बित्तिकै त यो गिफ्ट ल्याइदिनु भएछ। हाँस पनि उठ्यो बिचरा। अनि किन ढिला गरे त भने त यो लुगा हेर्दा हेर्दै मलाई त टाइमै कताको कताको रे। वा गेम जोइन गरियो कहाँ गयो यार? यो कोसँग गफ गर्न थाली यो मान्छे त, यसले फेरि कसलाई कुरा गर्न थाल्यो यसरी घन्टा घन्टा पर्बो म कहाँ जानु। यतै पढाउनु थाल्नुभएको होइन बिचरा सर त्यस्तो हुनुहुन्न। कहाँ गइस्, कसको फोन आयो तेरो घन्टौ घन्टा?
ए मलाई त भाइ आजकल त किन
त्यो मान्छे फोन आयो नि भएको याद गर्नु।
आज भ्यालेन्टाइन डेको कि होइन, यस्तो अरे के, यता सुन्न, भ्यालेन्टाइन डेको गिफ्ट दिन पाएन अरे, त्यही भएर टाढैबाट भए पनि अरे।
गर्ने गर्ने तेरो बाबा त होइनन् नि,
मेरा बाबा कुन हुन् भन्ने कुरा त तँलाई थाहै छैन, मेरा पोखराका बाबा हुन्।
बाबाका फोन चाहिँ उठाइस् पनि मरिस्। गाई सबैले ट्याप गरौँ।
त आउँछस् भन्नु पर्यो नि। अँ के अन्तै ए छोडिदे है, त्यस्ता बाबा साबाको कुरा नगर भाइ।
रमासी त हजुर हामी जस्तै सौताउ उता गराइ छ मिना जस्तो जसो चाहिँ आउँछन् सौता।
मिना सिस र म सम्धिनी बन्नु पर्ला भनेको सुन्नै भएन। लौ न, कसरी सम्धिनी बन्न पर्यो? ल लौ न, घिसिङ बहिनी बनिहाल्न पर्यो भन्नाले मेरो छोरोलाई दिने।
ए उयो तानेर ओढ ल्याऊ, मम्मीले ओढेन ओढ ल्याऊ, यो ब्ल्याङ्केट ओढ ल्याऊ।
अँ मेरो तिमीले मलाई छोरी दिन्छौ। कल्पना बहिनी के छ कल्पना मेरी परानी मेरी
ओ मिना दिदी मेरो एसएमएस हेर्नु त टिकटकमा।
गाइज अरू त त्यस्तै हो होइन, अरू कुरा त त्यस्तै हो। अब जे जस्तो भए पनि मगर भने पछाडि फिलिङ चाहिँ आउने कि अर्कै।
मिना दिदी हजुरलाई कारवाही गर्छु है।
मेरो छोरी नि इन्जिनियर हुन् भाइ। ए हो र भाइ, लौ न गर्न पर्यो भाइ, मेरो फलो गर्ने भनिदेऊ न भाइ, फलो गर्ने भनिदेऊ न भाइ। ल हेर रमा, अब मेरो त मासु पनि पाक्यो, भोलि बिहान तँलाई आउँछु ल। हेर
बाबा के आयो नहेर्नु यार मिना दिदीले।
भोलि लिएर आउँछु ल।
लकडाउन होइन बेचेर दुख लाग्दो कुरो सिसे अनि है हो नि। यहाँ हजुर र मेरो नेम एउटै रहेछ।
भरतको फोन नउठाउनु दिदी, त्यसले हजुरलाई धेरै दुःख दिन्छ। अबि कुरै नगरो भाइ, अरू अरूको नाम ल्याऊ न भाइ। भरतको बुढीलाई दिएको मैले त भरतलाई त भाइ। अनि हिजो फेरि मेरै नाम लेजन भाइ, नलिने भन्ने आउन भाइ।
आज प्रेम दिवस।
माया दिवस
भरत अङ्कलको आजै माया लाग्छ र दिदी? लाग्दैन भाइ, अर्कैको माया लाउँछ भाइ।
सबैले ट्याप गर्नुहोस्।
ओइ गाई सबैजना उडी उडी एउटा उडी उडी चुप्प हेभी। मेरो त चार्ज पनि अब त चार्ज सकिन लाग्छ भाइ। गाई सबैजनाले चाहिँ के अरे के भन्छ हौ, मलाई उडी उडी चुप्प दिए त एक एक टाइम म जान्छु गाई।
कहाँ जान्छस्?
लिनु दिनु दिदी छोडिदिया, अब लिनेले क्या त नि लिन्छन् भने के हालत होला भरतको अरे।
खोइ भाइ, म त होइन भने भाइ। मिना सिस खाना खानु के हजुरले खाएको लास्ट होइन, म त खाएर आएको भाइ, म त खाएर आएको, खान्न भाइ। किन म्युट हानेको त्यति लेख्दैमा अरे? कसले हानेछ? भगवानको नाम नलिए कसको नाम लिने होइन अरे? भगवानको नाम त लिनुपर्छ भाइ। राम सीता भरत के के भन्छ, लक्ष्मण। मेरो नानीले यहाँ कराउँछ क्या गाइस, कसैको नाम नलिने भन्छ, फेरि उडाइदिन्छ है तिमीहरूलाई मन्डर छे भाइ। चुप लाएर बसो भाइ, कसैको नाम नलियो।
धन्यवाद हजुरलाई टेजर राखिदिनु भएकोमा धेरै धेरै। मेरो गोल्ड कहिले?
Manhã, eles estão.
के चासो पर्छ मान्छेहरूलाई पनि, के फेकाइडी बोकेर आउँछन् पनि के को।